अब चाहिँ यहाँनिर खाजा पस्किन सुरु गर्नु लाग्नु भएको छ। 23 जनालाई खाजा पकाउने त हुनुहुन्छ सोल्टिनी।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदम आराम कुशली छौँ। हजुरको माया साथ सपोर्टले सधैँ आराम कुशली नै हुनेछौँ। अनि आज चाहिँ मैले दिउँसोको 11 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुर सामु ल्याउनुको लागि भिडियो चाहिँ के को छ भनेर हजुरले टाइटल, थम्बनेल, साइडलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै धानहरू रोप्नु जानुहुनेछ दिदी खेताला। अनि म पनि भिडियो गर्दै गर्दै जानेछु। अनि अलिक निकै टाढा सिम्ले भन्ने ठाउँमा जानुहुने अरे। नि म चाहिँ थोरै हजुरलाई पनि देखाउँ, मनोरञ्जन पनि हुन्छ अनि आफू पनि घुमौँ भनेर जाँदैछु। सो हजुरले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आश राख्दछु। धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। के कस्तो लाग्दैछ भिडियो प्रतिक्रिया दिनु पनि नभुल्नु होला है त। अनि अब चाहिँ हामी जानेछौँ। अनि मम्मी पनि यहाँ तलतिर सोल्टिनीहरूको खेताला जानुहुने। हामी चाहिँ लाग्यो है त। यस्तो छ बाटो, पानी परेको परेको छ एकदमै। अस्ति दिवानमा चाहिँ मान्छे चाहिँ हुनुहुन्न यो घरमा। मसिनो पानी पर्दैछ एकदमै। 11 बजिसकेको छ। हिलो भयो यता त्यता गर्दै उहाँ पुग्नु 1 घन्टा जति लाग्छ कि कति भन्नुहुँदै थियो। जाँदैछु नि त एकदम। यता चाहिँ घाँटी रहेछ, अलिक परतिर पुगेपछि देखाउनेछु। ल, हामी चाहिँ यहाँनिर कोटडाँडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हजुर, कहाँ? ए हुन्छ। अनि यहाँ दिदीको चाहिँ हात काटिरहेको छ अरे, अन्त ह्यान्ड ग्लोभ्स किन्ने भन्नु थियो, लाग्छ होला आधी घन्टा 1 घन्टा जति। म यतातिर छु। एकदमै मसिनो पानी परिरहेको छ। अनि पुरै छाता ओढेर हिँड्दैछौँ दिदीबहिनी नै। ल है हजुरहरू, हामी चाहिँ सिम्ले भन्ने ठाउँमा पनि आइसकेका छौँ, बज्जुरको सिम्ले। अनि यहाँनिर राखेको रहेछ, के छ त पढ्नुहोस् मजाले, म चाहिँ अलिक पढ्नु भ्याउँदिनँ। यहाँ यो घर हामी अहिले खेताला सघाउनु आएको घरमा चाहिँ 40 मुरी फल्छ अरे। कति रोपेको छ त्यो चाहिँ थाहा भएन होइन। र यहाँ चाहिँ बाटो एकदम चिप्लो रहेछ। हजुरहरूलाई तलतिर नै पुगेपछि देखाउँछु। दिदी हो तल पुगिसक्यो, पर जानुपर्ने छ त्यहाँनिर। दिदी त्यहाँनिर हुनुहुन्छ। हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउने छ है त। एकदम चिप्लो छ बाटो, लड्यो भने गाह्रो पर्छ।
हजुर, के भनेको?
फेरि बिउ ल्याउनु हिँड्नुहुँदैछ त्यहाँ चाहिँ।
त्यहाँ उयो हाडीलाई न त्यो त गरेको। अँ, त्यो त तल्लो फुटेको।
ल अब चाहिँ यहाँनिर खाजा पस्किन सुरु गर्नु लाग्नु भएको छ। 23 जनालाई खाजा पकाउने त हुनुहुन्छ सोल्टिनी।
म त खाजा मात्रै।
अनि 23 जना त थोरै हो त नि, एउटा बिहे नै उत्यो।
उता बसाइदिँदा उता अलिक उम्लेको छैन।
म यो हालिदिन्छु।
उता त झोल।
तर्सेको नि गएको। मेरो किन ढाड दुखेको यस्तो सुत्केरी जस्तो?
म त घरिघरि त कान्छी राति त कस्तो रुनु जस्तो लाग्छ, के हुन्छ हुन्छ यहाँ तल दुखेर ढाड दुखेर
फुलमाया त आउँदैन भन्दै थियो, त्यो पर बसिरहेको छ।
दामदाले के छ त?
प्याज हाल्नु।
मेरो गेट छोटो भयो।
कसैले बिउ दिउँ, कसैले रक्सी खाजा दिउँ। दान दाइलाई डबल, फुलमाया दिदी डबल हो। बसौँ न लाइनै। झोल भएन। माग्नु है, माग्नु, मागी मागी खानुपर्छ। दिदी
अनि हामीले त नि आउँदाखेरि आधी मेलो छ।
अलिकति हालिदिएर
मामालाई बल्ल बल्ल रोप्न आएको होला।
रक्सी सोल्टिनी खाने हो?
खानुपर्छ।
काटेको प्याज।
कसलाई लगाइदिनु? ल इसीलाई।
के भयो त? अलिक यसो थपेर खाऊँ।
भाइ, तपाईँले प्याज लगाइदिनु।
हामीले चाहिँ खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ यति बाँकी छ रोपाइ, अब यति सकेर अनि घर जानेछौँ। सबै अब रोपाइतिर लागिसकिरहेको छ, म लाग्नु लागिरहेको छु। सो अब चाहिँ म पनि गएर रोप्छु अनि थोरै हजुरहरूलाई अरूले रोपेको देखाउने छु है त। टक्कसँगले 23जनाले 4 मुरी ए कति 40 मुरी कति फल्छ भन्नुहुँदै थियो।
सारी भए त मख पऱ्यो।
ल यहाँनिर गोरु धुनु हुँदै रहेछ है त, जोतिसक्नु भइसकेछ। पर छ अर्को एकल यहाँ छ, दुई हलले जोतेको। यतातिर दाजु हुनुहुन्छ।
अन्त फटाफट रोप्नु हुँदैछ, हिलो काट्दै काट्दै। अब बाँकी चाहिँ यति दुई गरा बाँकी छ है त।
भयो टल्किँदैन, कालो गर्नु जति
नुहाउनु है मजाले दाजु,
हँ?
मजाले नुहाइदिनु भनेको, मजाले नुहाइदिनु भनेको।
के भन्छ? ए नानी त त्यसै हो त।
14 पाथीको बिउ त्यहाँ हुन्छ दिजु बिचमा, अनि अर्को दिदी हुनुहुन्छ यहाँनिर पछाडि छेउरा बिचमा।
नमलाम
हामीले ओ तलदेखि रोपेको है हजुरहरू, सकिन लागिसक्यो। ल गोरु लिएर पनि हिँडिसक्नु भइसकिरहेको छ। आज मैजारा पारेर हिँड्ने,
जाउँ है, अब सकियो आजको लागि।
बाँकी चाहिँ अब एक गरा छ है त यहाँनिर। हिलो छोप्नु थाल है, खेल्नु थाल है हिलो। दुईजनाले एकजनाले त मारो त नि हौ। ल आज मैजाराको दिन रमाइलो गर्दै सबै भागेर यतातिर आइसक्नु भयो।
फाइनली गाइस, हामी हिरो पनि खेल्यौँ।
मलाई थाहै छैन।
यसो गर अनि यहाँ यसो टाउको यसो गरेर।
दिदी बहिनी मिलेर पर सोल्टिनीलाई चाहिँ डर खेलाउनु है। ल चेप्नु हुँदैछ। मलाई नै भिटाएर मार्छ कि क्या गर्ने? ल है, घरबेटीलाई त यस्तो बनाइदिनु भयो दुईजना मिलेर, दिदी बहिनी मिलेर। दिदी त्यता हुनुहुन्छ, अर्को दिदी त्यता।
यति नगरिकन घरको मान्छेले हुँदै हुँदैन।
अँ।
सबै रोपा भत्क्यो।
ला। आयो। भाग्दा भाग्दै त्यत्तिको बनाइहाल्नु भयो है।
उता त हिलो छैन नि। ओइ निरालाई पनि भिजाइदिउँ ल। लुगा छैन रे।
पर पुरै बसी बसी रोप्नु हुँदैछ है त्यहाँनिर। राम्रो। एकजनालाई त अनि मारेर त हेर्नुहोस् न। ल। एकदम रमाइलो भइरहेछ है आज चाहिँ, अन्तिम भइरहेछ मैजारा, त्यही भएर रमाइलो गर्नुहुँदैछ सबैजना। ल पुरै यस्तो छ है, सबैजना बिहाल्छ। दिदी त्यतातिर हुनुहुन्छ, दिदीले रोपाइ बिगारेर पुरै रमाइलो गर्दा गर्दै। रोपा चाहिँ एकदमै बिग्रियो, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। मलाई हेर्नु चाहिँ खेल्नेलाई चाहिँ कस्तो भयो। उहाँहरूले चाहिँ लुगा ल्याउनु भएको जति चाहिँ खेल्नु भइरहेछ। भिज्ने मान्छे त सबै मूर्ति जस्तै देखिन्छ।
खेल्न आएको थियो, आयो भने नि अनि भिजाइदिनुपर्छ। सन्तोष त्यसले भिजाम भनेको त कुदेको आज चाहिँ ढिला घिनाउँछ, अब चाहिँ मार्छ भन्ने भयो।
घरबेटी दिदी यता हुनुहुन्छ।
किन भिजाउनु, हाम्रो खुसीले खेलिगएको भइगयो त। के हुन्छ? काम पुऱ्याउँछन् होइन? फेरि किन भन फेरि त्यहाँ खोला पर्दैन चलाउनु। मेरो टाउको पनि धुनु पर्यो भएन, यो त भारी त।
ल है हजुरहरू, आज चाहिँ मैजर भयो। हो तलदेखिको हजुरहरूलाई अघिदेखि भन्दैछु, म चाहिँ धेरै खेत देखेर होला भनेको भनेको छु कि हात्तीएर म त यो त 50 जना जति लाग्छ होला भन्दै थिएँ कि, तर लाग्दैन रहेछ, अलिक पातलो रोप्दो रहेछ नि त, त्यही भएर यतातिर चाहिँ मजाले हिलो खेल्नुभयो त, अवसर मनाउनु भयो, मनाउनु पनि पर्छ नि त यसो रमाइलो पनि। म चाहिँ भिडियो गर्ने हो। सो अब चाहिँ हजुरहरूलाई परतिर देखाउने छु। अब चाहिँ हामी घर जानेछौँ है त। ल है हजुरहरू, हामी चाहिँ लाग्यो अब घरतिर। आज कस्तो भयो त, रमाइलो भयो होला है?
एकदम रमाइलो सिमलेमा आज लास्ट रोपाइ। कस्तो रमाइलो भयो, कस्तो रमाइलो भयो कि।
मलाई झन्, म त झन् हेर्ने दर्शक भिडियो गर्दै हेरेको एकदम रमाइलो लाग्यो मलाई पनि। अनि दिदी
हिलो खेल्छु भनेर एक मनमा दसैँ थिएन, तर खेलियो आज।
ल यति धेरै रोपाइ गरेर लाग्यो। ल हजुर चाहिँ अब मासतिर पुगेपछि नै देखाउने छु है त, एकदम अप्ठ्यारो छ, झन्डै चिप्लेर लडेँ। ल है हजुर, सबैजना जन्ने बाख्रा जत्तिकै छौँ है हामी चाहिँ आज।
हेलो गाइस, रोपाइ सकेर आएको। म त हाँस्छु अझै अघि
भिडियो नबनाउ न यसरी, मलाई कम्ता लाज लाग्दैन।
बनाउनु पर्छ। यतातिर छु म चाहिँ लास्टमा पुगेँ, सुरुमा फर्स्टमा पुगिरहेको थिएँ।
म चाहिँ यहाँ अरे, म चाहिँ छाता टेक्दैछु बुढो मान्छे भएर। त्यसो भए
ल हामी चाहिँ यहाँ दिदीको घर आएको छौँ। अनि दिदीको घरमा चाहिँ यहाँ माथि चमाको छोरीको दिदीको घरमा चाहिँ खतरा गरी यो टमाटर हाल्नु भएको रहेछ, हेर्नुहोस् टनेल लाएर पुरै। अनि यता काँक्रा पनि फल्नु सुरु गरिसकेछ, देख्न सक्नुहुनेछ त्यहाँनिर है पुरै कृषि गर्नुहुन्छ क्या। अनि खुर्सानीको बिरुवा पनि यस्तो राम्रो रहेछ, देख्न सक्नुहुनेछ, यस्तो खतरा क्या टमाटरहरू यस्तो मजाले पाकिरहेछ कि यहाँ चाहिँ कृषि गर्नुहुन्छ क्या, देख्न सक्नुहुनेछ। यस्तो मजाले फलेको रहेछ हौ, यस्तो गरी फलेको, काँक्राहरू पनि फल्दो रहेछ। त्यहाँनिर सूर्यमुखी फुल पनि रहेछ। सो हजुरहरूलाई देखाउन जाँदैछु म चाहिँ। ढल्केर पुरै यस्तो गरी पुरै रोप्नु भइरहेछ है त। यहाँनिर यो चाहिँ अनारको बोट यहाँनिर फलेर छ है त अनार पनि। कहाँ देखिरहेको थिएँ होला कि अनार कि यो फल हो, यो अनार रहेछ।
सक्यो
यहाँनिर छ अनार।
कति अग्लो अग्लो बोट छ है।
यहाँनिर केरा पनि यत्रो यत्रो बोट छ, मजाले फलफुलहरू रोप्नु भएको रहेछ है दिदीहरूले।
ल है हजुरहरू, हामी चाहिँ खाना खाएर पनि आइसकिरहेको छौँ। खाना चाहिँ माथि बिहान सघाउनु गएकै ठाउँमा, यहाँ घर आयौँ, नुहाइधुवाइ गयौँ, अनि खानाहरू खाएको चाहिँ देखाउनु पाइनँ किनकि पानी पनि आइरहेको थियो अनि राति पनि चिप्लो पनि थियो, त्यही भएर देखाउनु पाइनँ। हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि आज चाहिँ एकदम रमाइलो भयो, सबैजना हिलोहरू खेल्नुभयो, सबैभन्दा नि आफूलाई इच्छुक हुने जति खेल्नुभयो। अनि म पनि खेलिनँ किनकि भिडियो बनाउनु पर्ने थियो नि त, त्यही भएर म चाहिँ खेलिनँ। अनि एकदम रमाइलो भयो अरू भिडियोमा भन्दा पनि। अनि हजुरहरूलाई विशेष धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु भएकोमा। अनि धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। धेरै दर्शकहरूको चाहिँ मेरो आवाज चाहिँ धेरै अलिक सानो आयो, अलिक ठुलो बोल्नु भन्नुहुँदै थियो। म चाहिँ बोल्नु चाहिँ ठुलो नै बोल्छु, यत्रै हो आवाज चाहिँ। अनि अब अलिक सानै सुनिन्छ होला सायद। अब अलिक पछि माइक किन्नुपर्छ सानो, त्यही भएर अनि त्यसबाट बोल्नुपर्छ। अहिले चाहिँ छैन, अलिक पछि किन्नुपर्छ, अनि त्यसैबाट अलिक ठुलो आवाज आउँछ कि भन्ने आश राख्दछु। सो हजुरहरूको मायाप्रति धेरै धेरै आभारी छु म। हजुरहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेको छ। अनि सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् धन्यवाद, बाई बाई।